होली पर्वको सुरुवात कसरी भयो भन्ने विषयमा विभिन्न पौराणिक तथा ऐतिहासिक कथाहरू जोडिएका छन्। सबैभन्दा चर्चित कथा सत्ययुगका विष्णु भक्त प्रह्लादसँग सम्बन्धित छ। दानवराज हिरण्यकशिपुले आफूलाई भगवान सम्झन्थे र आफ्नो राज्यमा विष्णुको पूजा गर्न पूर्ण रूपमा रोक लगाएका थिए। तर उनका आफ्नै छोरा प्रह्लाद भगवान विष्णुका परम भक्त निस्किए। यो कुरा सहन नसकेर हिरण्यकशिपुले छोरालाई मार्न अनेकौं प्रयास गरे। अन्त्यमा आगोले नजलाउने वरदान पाएकी आफ्नी बहिनी होलिकाको काखमा प्रह्लादलाई राखेर आगो लगाइयो। तर भगवान विष्णुको कृपाले प्रह्लादलाई आगोले छोएन र वरदानको दुरुपयोग गर्ने होलिका भने त्यही आगोमा जलेर भस्म भइन्। यसरी असत्यमाथि सत्यको र खराबीमाथि भलाइको विजय भएको खुसियालीमा होलिका दहन गरी यो पर्व मनाउने परम्पराको विकास भएको मानिन्छ। त्यसैगरी द्वापर युगमा भगवान श्रीकृष्णले गोपिनीहरूसँग रङ र अबीर खेलेर फागु उत्सव मनाएको प्रसङ्ग पनि यो पर्वसँग गहिरो रूपमा जोडिएको छ। कृष्णले पुतना नामक राक्षसिनीको वध गरेपछि गाउँलेहरूले खुसियाली मनाएको दिनको रूपमा पनि यसलाई लिइन्छ। नेपालमा भौगोलिक र सांस्कृतिक विविधता अनुरूप होली मनाउने तरिका पनि विशिष्ट छ। नेपालमा होलीको औपचारिक सुरुवात काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रबाट हुन्छ। फागुन शुक्ल अष्टमीको दिन तान्त्रिक विधिपूर्वक रङ्गीचङ्गी कपडाहरू, जसलाई ध्वजा भनिन्छ, बाँधिएको बाँसको चिर ठहराएपछि फागु पर्व सुरु भएको मानिन्छ। यो चिरलाई फागुन पूर्णिमाको रात ढालेर टुन्डी खेलमा लगी जलाएपछि होलीको विधिवत समापन हुन्छ। नेपालमा होली विशेष गरी 2 दिन मनाउने चलन छ। हिमाली र पहाडी जिल्लाहरूमा फागुन पूर्णिमाकै दिन रङ खेलेर होली मनाइन्छ भने तराई मधेसका जिल्लाहरूमा पूर्णिमाको भोलिपल्ट अर्थात् प्रतिपदाको दिन अत्यन्तै भव्य रूपमा होली खेलिन्छ। तराईमा गाउने परम्परागत जोगिरा गीतले होलीको रौनकलाई अझै जीवन्त र साङ्गीतिक बनाइदिन्छ। ढोलक र झ्यालीको तालमा जोगिरा सररर भन्दै गाउँका मानिसहरू एकै ठाउँमा भेला भएर नाच्ने र रमाइलो गर्ने दृश्यले त्यहाँको सामुदायिक एकता र सांस्कृतिक मौलिकतालाई प्रष्ट पार्छ। होली एउटा यस्तो पर्व हो जसले मानिसलाई आफ्नो पुरानो रिस, राग र दुश्मनी भुलेर एकताबद्ध हुन सिकाउँछ। यस दिन रातो, पहेँलो, हरियो, निलो जस्ता विभिन्न रङ र अबीर एक अर्कालाई लगाइदिँदै खुसी साटासाट गरिन्छ। रातो रङले ऊर्जा र साहस, पहेँलोले भक्ति र हरियोले प्रकृतिको प्रतीकको रूपमा काम गर्छन्। उमेर, जातजाति, धनी गरिब र वर्गको पर्खाल भत्काएर सबैलाई एउटै रङमा रङ्गाउने यो चाडले सामाजिक समानता र पारिवारिक सद्भावलाई बलियो बनाउँछ। होलीको दिन विशेष परिकारहरू बनाएर खाने चलन पनि छ। मालपुवा, गुजिया, तरुवा जस्ता मिठा परिकारहरू पकाउने र आफन्तजनसँग बसेर खाने गरिन्छ। कतिपय ठाउँमा भाङ मिश्रित परम्परागत चिसो पेय पदार्थ वा लस्सी पिउने चलन पनि रहेको छ। समयको गतिसँगै होली मनाउने शैलीमा केही परिवर्तनहरू आएका छन्। आधुनिकतासँगै प्राकृतिक रङहरूको सट्टा रासायनिक र कृत्रिम रङहरूको प्रयोग बढेको छ। तर होली प्रेम र उल्लासको पर्व भएकाले यसलाई सभ्य, सुरक्षित र प्राकृतिक रूपमै मनाउनुपर्छ भन्ने चेतना पनि समाजमा फैलिरहेको छ। कसैको इच्छा विरुद्ध रङ वा लोला नहान्ने, पानीको जथाभावी दुरुपयोग नगर्ने र हर्बल अर्थात् प्राकृतिक रङहरूको प्रयोग गर्ने हो भने यो पर्वको सौन्दर्य अझै झल्किन्छ। अन्त्यमा होली प्रकृतिको रङसँग मानव जीवनको रङलाई जोड्ने एक सुन्दर सेतु हो। यसले हाम्रो मनभित्र रहेका नकारात्मक विचार, ईर्ष्या र द्वेषलाई होलिका दहनसँगै जलाएर भस्म गर्न र जीवनलाई आशा, उमङ्ग र भाइचाराको नयाँ रङले सजाउन प्रेरित गर्छ। नेपालको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म फैलिएको यो रङ्गीन पर्वले सम्पूर्ण नेपालीहरू बीचको एकता, सहिष्णुता र राष्ट्रिय अखण्डतालाई सधैँ यसरी नै सुदृढ बनाइरहोस्।